पाउमा राजाका पाउमा पुर्याए, काङ्ग्रेसलाई साई नेपाली काङ्ग्रेस बनाए। पूर्वमा एउटा मान्छे मर्ने देश हल्लिन्छ, पश्चिममा रोल्पा रुखमा जति हजार मरे पनि बाल मतलबै हुँदैन। पश्चिमका मान्छेको ज्यानको मूल्य छैन, कति मर्छन् मर्छन्। त्यसैले पश्चिमका लागि धेरै गर्न बाँकी छ। जसरी पूर्वकी क्यारे मेची चम्किली भइसकी, त्यसै गरी पश्चिमकी कालीलाई पनि लाली गाजल गरेर मेकअप गरेर ब्युटी प्लस क्यामेराबाट उसको फोटो खिचिदिन बाँकी छ। यो राउटे भन्ने शब्दबाट त्यसरी आयो। एकजना माननीय त्यो उनको मूर्खता नै उनलाई वरदान भयो। जति मूर्ख भएर जति चिच्याउँछन् त्यति नै उनी लोकप्रिय भएर भोटै जितेर काठमाडौँ आएका छन्। काठमाडौँमा एकजना बाउ काका बराबरका नेतासँग उनी बाझेर आज जुन नकारात्मक चर्चा कमाएका छन् त्यसबाट यो कुरा चलेको। सुदीप पाण्डेले सुदन किराँती कस्तो लाग्छ हजुरलाई भनेको अब वाइसिएल हो, अब फन्डा उनी पनि गर्छन्, त्यही राउटेपन जस्तै चितुवापन फुर्ती फार्ती उनको पनि छ। यो पपुलिजमसँग खेल्ने कला उनीसँग पनि छ। र अब चिट्ठा पऱ्यो नि त उनलाई भोजपुरमा चाहिने काङ्ग्रेस र माओवादीको गठबन्धन, माओवादीका चाहिने पदमबहादुर राई अस्ति मरे पनि तिनी विप्लव सिप्लवतिर लागेर पछि माओवादीमा फिर्ता आए। गोपाल किराँती प्रचण्डसँग बाझेर अर्कै घेम्पा विचारधारा पार्टी खोल्यो। अनि शेरधन राईहरू चाहिँ नि पनि त्यस्तै सानाबाट हुर्केका मान्छे हुन्। त्यति बेला माले फुटेर ठुला नेता ठुला राईहरू मालेमा लागेकाले सानो बच्चा शेरधन राई भोजपुरमा सांसद भयो। अहिले त ठुलो मुख्यमन्त्री इत्यादि नेसनल ओजनको मान्छे भइसक्यो, तर उनी मुख्यमन्त्री इत्यादि हुँदा भोजपुरमा चाहिँ नि यो काङ्ग्रेसको भोटले सुदन किराँतीलाई चिट्ठा परेर एउटा वाइसिएल पनि मन्त्री लेभलमा गयो। मन्त्रालयमाबाट पनि फन्डा बाहेक उसले केही गरेन, नेता होइन। प्रचण्डलाई यसो भोजपुरका काँक्रा लगेर कोसेली दिने, यसले घाम पनि देखेको छैन, यो चोखो काँक्रो भनेर कोसेली चढाउने औकातको मान्छे हो। अब भोजपुरमा सांसद भनेको सुदन के अरे हो शेरधन राई र उनले तोकेका मान्छेहरू नै हुन्छन्। सुदन किराँती अब फेसबुकको लिडर हुन्, चिट्ठा परेर सांसद मन्त्री इत्यादि भए। चन्द्र भण्डारी कस्ता नेता हुन्? नेता सेता होइन, चन्द्र भण्डारी राजावादी हो। कृष्णप्रसाद भट्टराईले विद्यार्थीमा मनोनित गरेर महामन्त्री बनाएको। कृष्णप्रसाद भट्टराई गणेशमानले मनोनित गरेका मान्छे सबै मण्डले हुन्। र चन्द्र भण्डारी अब एकचोटि यो ग्यास सम्बन्धी दुर्घटना परेर आमा बितिन्, उनी फर्केर आए अनि कुण्ठा व्यक्त गर्छन्, काङ्ग्रेसले बिजनेस दिँदैन, कोइरालाहरूले मण्डले भन्छन् पत्याउँदैनन्, देउबाले पनि यो बिच बिचमा पेन्डुलम भएर कुदी हिँड्ने दले हो भनेर बिजनेस दिँदैनन्। अनि त्यसपछि फेसबुकतिर मिडियातिर चिच्याउँछन्, भित्र बिजनेस नभए सङ्गठनमा बिजनेस नभएका मान्छे बाहिर आएर कराउने हुन्। एमालेका बैगुनी केटा योगेश भट्टराईहरू, काङ्ग्रेसका चन्द्र भण्डारी गनगनेहरू मिडियामा गनगन गर्छन्। पहिला त्यो तुलसी गिरीको भतिजो भाइ थियो नि क्या अरे त्यो प्रदीप गिरी भन्ने, काङ्ग्रेस फुटाउने, देउबाको पुच्छर हनुमान हुने, बाहिर चाहिँ दार्शनिक जस्तो दरबारको पत्रिका टेलिभिजनमा चिच्याउने, कान्तिपुरमा भ्रान्ति छर्ने, पछि बिते पनि पापाले मरे पनि क्या अरे ती प्रदीप गिरी हौ यो टाइपका चन्द्र भण्डारी पनि त्यो टाइपका मान्छे हुन्। गल्ती केही गर्दैनन्, गल्ती गर्ने औकात पनि छैन, गतिलो पनि केही बोल्दैनन्, साधारण थाङ्ने थाङ्ने कुरा गरेर फेसबुकतिर पपुलिजमको खेती गर्छन्। सुदीप बानियाले पुन्टे गोतामेलाई केही भन्नु पर्यो भनेको, पुन्टे गोतामे अब माओवादी पहिला घरमा चाहिँ सौतेनी दाजुहरू खाना नदिएर माओवादीको भान्सामा छिरेर भात खान थाल्यो लुटेको। अनि म त पार्टीमै लागेको, बुझेरै लागेको, विद्यार्थीको जति भनेर कुदो, त्यसबिचमा चाहिँ नि सङ्गत गरेर एउटी नेवारनी ताप्लेजुङकी बिहा पनि गरो, के कुन्तला जोशी भन्ने छोरी पनि पायो। अनि माओवादी त कुट्छ मार्छ भनेर थाहा पाएपछि गाउँबाट भागेर काठमाडौँ आयो। अनि म त अझै माओवादी नै छु नि भनेर चन्दा सन्दा उठाएर जोरपाटीमा घडेरी किनेछ। अनि जेठी स्वास्नीले चाहिँ नि तपाईँ हजुर भनेर कमरेड भनेर बिहा गरेको, छोरी मात्रै पाई, तँ भन्दाखेरि मुख छोड्छस् भनेर उल्टै चप्पल हानी। दुइटै कवयित्री कवि कवयित्री थिए। एकचोटि नेपाल भारत पुस्तकालय आरएनएसी बिल्डिङमा कविता कार्यक्रम केही भएको, त्यहाँ चाहिँ नि उद्घोषक चाहिँ म बोल्छु म उद्घोषण गर्छु भनेर पुन्टे गएको। अब आउँदै हुनुहुन्छ कविता भन्न कवयित्री शकुन्तला जोशी, उहाँ मेरी श्रीमती पनि हुनुहुन्छ भन्दाखेरि शकुन्तलाले कवि कसैको श्रीमती हुँदैन, कवि भने कविलाई एउटाले मात्रै दाबी गर्न मिल्दैन, झन्डै झन्डै कवि भनेको साझा हो भन्ने पाराले लोग्नेलाई लोपार्ने प्रकारको चाहिँ नि त्यो सम्बोधन सच्याउन भनिन् र श्रीमती भनेको फिर्ता लिन्छु भन्नु पर्यो उसले उद्घोषक पुन्टेले। यिनीहरूको ग्याप रहेछ, यिनीहरूको द्वन्द्व रहेछ भन्ने हामीले त्यहाँ बुझेका थियौँ। नभन्दै उसलाई पन्छाएर अर्की एउटी गोर्खातिरकी लाठी केटी ल्याएर छोरो पाएर टिकटक सिकटक यताउता नक्कली समाजसेवी भएर मेरो पछि लागेर युट्युबमा देखिएर लुटेर उसले चाहिँ नि घर सर बनायो क्यारे, दाजु मऱ्यो, त्यो दाजुलाई
नभए
बचाउन सकिन्छ भनेर धेरै चन्दा उठायो र अहिले चाहिँ नि पार्टीले पत्याउँदैन, एमाले त्यो छिर्न पनि दिँदैन, नक्कली माओवादी त्यो अयोग्य लडाकु हो, अनि पार्टी एमालेमा छु भन्छ र प्रचार कमाउँछ, अनि पढेको छु के के नाउँ भन्छ, नक्कली पिएचडीको गफ लाउँछ, घाटैसम्म पिएचडी पढ्दैछु भन्ने हो, कहिले पास गरेको कागज त्यसको आउँदैन, पढ्न पनि परेन, उही पढ्ने ठाउँ चाहिँ किर्तिपुर डाँडो हो भन्ने देखिया होला। त्यो भएर चाहिँ नि अहिले अलि साधारण फेसबुकतिर जुत्ता टिकटकेले हप्काउँदा त हुन्थ्यो, अस्ति त दुर्गा प्रसाई अरबमा खेल्ने व्यापारीलाई केटी फिट गरेर सताउन आँटेछ। अनि अरबमा खेल्ने मान्छेलाई सताउने, केटी फिट गर्ने, फसाउने, के भन्छ त्यो हनी ट्र्यापमा पार्ने। अनि दुर्गा प्रसाईको आदेशमा चाहिँ नि केही भोटेहरू भाडामा निस्केर उसलाई झन्डै टाउको साउको छोट्याइदिए, जेलमा गएका होलान्। अब चाहिँ नि अब फेरि नकुट्ने शर्तमा उसले छोडिदिन्छ तिनलाई, नत्र बाहिर मान्छे लाएर फेरि कुट्ने खतरा हुन्छ, अति गर्दा खति हुन्छ। पुन्टेलाई त्यही भएको। अनि अहिले फेरि टिकटकतिर आएर पँधेरामा भ्यागुताहरू, पँधेराका भ्यागुताहरूलाई उचाल्ने फुटाउने, भ्यागुता भनेको जति फुलायो त्यति फुट्ने खतरा हुन्छ, हौ त्यो काम गर्छ होला। र भनिहाल्यो नि
त्यस्तो नहुनु व्यक्तिवादी।
त्यो फिल्महरूमा भिलेन खेल्ने राजेन्द्र खड्गीले भनौँ नि, कहाँ चाहिँ नि जयकिशन बस्नेत दसौँवटा फिल्म बनाएर करोडौँ डुबाएको साउ, कहाँ फिल्म हलमा पकेट मार्न छिर्ने पुन्टे, त्यो दुइटाको तुलनै हुन सक्दैन। फिल्म लाइनमा पुन्टेको के योगदान छ भनेर फिल्ममा बनाएर बिग्रेको जयकिशन बस्नेत र फिल्म हलमा गएर पकेट मार्ने फलानाको तुलना हुन सक्दैन भने जस्तै तिनलाई इग्नोर गर्नुपर्छ। तिरस्कारभन्दा ठुलो सजाय हुँदैन, विरोधभन्दा ठुलो विज्ञापन हुँदैन। विरोधको भाषामा पुन्टे सुन्टे घतानीहरूलाई हाइलाइट गर्नु हुँदैन, प्रचार गर्नु हुँदैन। महेन्द्रको गाउँ फर्क अभियानको बारेमा भनिदिनुहोस् मुकुन्द सर। त्यो भनेको अब आफू माथि बसेर जनतालाई टाङमुनि पार्ने, माथि कसम क्रिया खुवाएर पञ्च बनाएर वीरेन्द्रका मान्छेलाई ज्ञानेन्द्रका बनाएर महेन्द्रका बनाएर झुकाएर गाउँ फर्काउने त्यो खोटी नियतको असफल कार्यक्रम हो गाउँ फर्क अभियान। तर ऊ राजा थिए तिनी, त्यति बेला बिपीले थुन्नुपर्ने महेन्द्रलाई, तर BP सरकारमा मात्रै थिए, Mahendra सत्तामा थियो।
I love you, I love you,
अनि बिपी चाहिँ थुन्नुपर्ने चाहिँ महेन्द्रलाई थियो।
I love you, mummy daddy,
अनि ऊ राजा भएर सामन्त तानाशाहले गरेको हल्ला गाउँ फर्क अभियान चाहिँ चलिरहेको छ।
daddy,
तर पढे लेखेका मान्छेलाई गुप्तचर बनाएर गाउँ पठाउने, सिआइडी बनाउने, गाउँ पठाउने त्यो कार्यक्रम हो। सुजनजी आउनुभयो, यसरी मलाई उहाँ आउँदाखेरि जहिले पनि ह्याट स्याट लगाइदिने गर्नुहुन्छ। उहाँ आएपछि सबैलाई खुसी लाग्छ। अब यता यसरी भिटामिन एमको प्रभाव हो भने,
अघि नै आइरहेको देखाएको छैन।
भिटामिन एमको प्रभाव हो भने भिटामिन डब्लु पनि आउँछ, विजडम पनि आउँछ। यताबाट डब्लु आउने, त्यताबाट एम आउने, यो दोहोरो। अनि टिकटक रमाइलो हुन्छ। त्यताबाट लक्ष्मी आइन् भने यताबाट सरस्वती आउँछिन्, अनि टिकटकको चौतारो रमाइलो हुन्छ। हौ त भिटामिन एम मनी मा रूपान्तरण हुने यस्ता ह्याटहरूलाई आउँदा जाँदा लगाइदिने गर्ने हाम्रो सुजन सर आउनु भएपछि त्यो मैले कुरा गरेँ। एक्सोटिक भाइब्सले पनि यो टिममा जोडिनुपर्छ भन्नुभएको छ। डिएसपीलाई समेत नटेर्ने दार्चुलामा चिन्ने मुलाहरू उटिनेलाई गिफ्ट दिने रङ नम्बर हुन्छ, विकास पोखरेलजीले भन्नुभएको छ। काठमाडौँमा शरद कुमार ओली भन्ने डिएसपी रहेछन्। मलाई रत्न पार्कमा भाषण गर्दाखेरि भिडभाड भयो, यसले गर्दा अशान्ति भयो, स्कुल खोलिदिएर बच्चा जम्मा भएर विद्यार्थी लडे भने मास्टरलाई समाते जस्तो, मुकुन्दजी तपाईँले गर्दा यहाँ भिडभाड भयो र झगडा भयो भनेर मलाई समातेर लगाएको थिएँ। अनि शरद कुमार ओली भन्ने डिएसपीले तपाईँको नाम के हो भनेर मलाई सोध्यो। म राष्ट्रिय रूपले चर्चित मुकुन्द घिमिरे नचिन्ने तपाईँको चाहिँ नाम के हो डिएसपी साहब भने मैले। अनि मेरो नाम शरद कुमार ओली, प्रहरी नायब उपरीक्षक भने उनले। भरे यसले एउटा साधारण गिरफ्तार गरेको कैदीले डिएसपीलाई नाम सोध्छ र नाम भन्न बाध्य पार्छ भने यो धेरै पढेर अथवा सेना प्रहरीले सङ्कटकालतिर धेरै पिटेर माओवादीले पनि दुर्व्यवहार गरेर यसलाई केही समस्या भयो कि, केही पीडामा छ कि यो भनेर, अथवा मेरो बन्दै गरेको रेडियो बनाउने भनेर झन् बिगारिदिनलाई यसले सोच्न नसकोस्, यसले धेरै किन सोच्न पर्यो भनेर मलाई नकारात्मक ठाउँमा लगाएको थिएँ। अनि त्यहाँ डाक्टरलाई पनि मैले मेरो मानसिक अवस्थामा प्रश्न गर्ने को हो डाक्टर, पोलिटिकल्ली मेरो टाउको बिगारिदिनलाई यिनीहरूले यहाँ ल्याएका छन्
यति नै मान्छे आएर त्यहाँ।
होइन, डाइलग त्यो के ड्र्याग गर मिला भनेर पजल देखायो। अनि मैले त्यो डक्टरलाई पनि, डाक्टर साहब तपाईँ र म चेस खेल्न सक्छौँ, बुद्धिचाल खेल्न सक्छौँ, यिनीहरूले योजनाबद्ध हिसाबले मेरो टाउको बिगारिदिने र केही सोध्न नसकोस्, पोल खोल्न नसकोस् भनेर षड्यन्त्र गरे जस्तो छ भने। अनि डाक्टरले पनि यसै भन्न नसकिने, उहाँ सोच्न, विचार गर्न, छलफल गर्न सक्ने मान्छे देखिन्छ, उहाँलाई परिवारसँग बुझ्नुपर्छ भनेर डाक्टरले मलाई फिर्ता गरे पछाडि त्यति बेला हनुमान ढोकामा थियो, अहिले भद्रकालीमा सर्यो होला प्रहरीको जिल्ला कार्यालय। त्यहाँबाट फेरि ती शरद कुमार ओलीहरूले मलाई रिहा गरेका थिए। यो विकास पोखरेलजीले मैले त्यही कुरा मिडियामा कता कता भनेको थिएँ, कतै टपिक्स पनि बनेको थियो, त्यसलाई क्याप्चर गरेर त्यसलाई यहाँ भन्नुभएको छ डिएसपीलाई पनि नचिन्ने फल्नालाई नसताउनु इत्यादि भनेर। हाङ राईजीले देउबा पहिलेदेखि नै दरबारीय काङ्ग्रेस हुन् कि पछि राणाको ज्वाइँ बनेपछि ढल्केका हुन् मुकु दाई? त्यस्तो ससुरालीमा गएर बस्ने घर ज्वाइँ होइनन् नि, उनको राजनीति नै त्यस्तै थियो। कृष्णप्रसादका मान्छे सबै दरबारीय हुन्, कृष्णप्रसादै दरबारीय हुन्। बीपी गिरिजाको पार्टीमा गुप्तचरी गर्न मात्रै कृष्णप्रसाद गणेशमानलाई दरबारले खटाएको हो। गणेशमानले लास्टमा ज्ञानेन्द्रलाई 100 वर्ष टिक्नुपर्छ राजतन्त्र भन्दै गणतन्त्रलाई सरापेर जनताले रगतले आर्जेको व्यवस्थालाई घृणा गरेर मरे नि, काङ्ग्रेस छोडेर पनि मरे नि गणेशमान कृष्णप्रसाद। ती दरबारिया नै थिए जन्मजात। अनि कृष्णप्रसादले युवा युवा भन्दै हाइलाइट गरेको शेरबहादुर देउबा, अहिले देउबाले गनगन्नेलाई हाइलाइट गरे जस्तै त्यति बेला कृष्णप्रसाद भन्ने राजावादीले गिरिजा विरुद्ध उचालेको हो शेरबहादुर देउबा। अझ कहाँसम्म भने शेरबहादुर देउबा त पञ्चायतमा अञ्चलाधीश खान लागेका, अनि कृष्णप्रसादले यो पञ्चायतमा साथै अञ्चलाधीशमा नबिक देउबा जुम्ली, भोलि पर्सि बहुदल आउँछ, त्यसमा चाहिँ धेरै गडबड गर्नुपर्छ, वीरेन्द्रको बहुदल बदनाम गर्न प्राटा पजेर हाल्ने, काङ्ग्रेस फुटाउने, कु गराउने, वीरेन्द्रको गिरिजालाई गलाउने, ज्ञानेन्द्रको सेवा गर्ने के के षड्यन्त्र छ नि त। अनि गणेशमा त्यति बेला कृष्णप्रसादले शेरबहादुर देउबालाई अञ्चलाधीश नखा, तँलाई बरु छोरीले मलाई अम्बा खुवाइदिनु भयो भनेर लन्डन पठाएका, इज्जत राख्दिनँ, नेपालमा बहुदलको आन्दोलन पनि नगर्ने शेरबहादुर अञ्चलाधीश खान खोजेका। अनि लन्डन पठाए, लन्डनमा इमिली रेस्टुरेन्टमा भाँडा माझे शेरबहादुर देउवाले। अनि पछि वीरेन्द्रले बहुदल दिइहाले, ज्ञानेन्द्र महेन्द्रको पञ्चायत ढल्यो। अनि काङ्ग्रेसमा वीरेन्द्रको मान्छे गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भयो। अनि ज्ञानेन्द्रको कोटाबाट गृहमन्त्रीमा शेरबहादुर देउवालाई बनाएको। यो हिसाबले जन्मजातै राजावादी हुन् र ज्ञानेन्द्रवादी हुन्, महेन्द्रवादी शेरबहादुर देउवा। कोइरालाहरू चाहिँ वीरेन्द्रवादी भएकोले दुःख पाएका हुन्। देउबा पहिलेदेखि नै दरबारीय काङ्ग्रेस हुन् कि राणाको ज्वाइँ? यस्तो नि त, सुवर्ण शमशेर छन् नि, बीपी सँगसँगै सुवर्ण शमशेर छन्। सुवर्ण शमशेर ज्ञानेन्द्रवादी, बीपी वीरेन्द्रवादी। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए ज्ञानेन्द्रवादी।
बीपी गिरिजाबाबु वीरेन्द्रवादी भएर दुःख पाए। दरबारमा अलग अलग महेन्द्रका दुईटी छोरी, दुईटाका छोरा जन्मेका, अलग अलग प्लानिङ थियो। 58 सालमा चाहिँ देखियो, वारपार भयो, एउटाले जित्यो सिद्धियो। अब बीपी विरुद्ध सुवर्ण शमशेर, गिरिजा विरुद्ध गणेशमान कृष्ण प्रसाद अनि सुजाता शेखर शशाङ्क विरुद्ध देउवा गनगने, यो रोयल काङ्ग्रेसहरू हुन्। त्यो भएर त्यो जन्मजातै हो। देख्न चाहिँ पछि देखिन्छ, अचानक जन्म्यो भाइ त केही सङ्केतै थिएन भनिन्छ, तर बाउलाई थाहा हुन्छ पहिल्यैदेखि भाइ बहिनीको सुरसार छ भने बाबाआमालाई थाहा हुन्छ, नछुने रोकिसकेको हुन्छ। अब यो दरिद्र मिश्र अहिले राप्रपाको उपाध्यक्ष बसेको छ नि, अब मान्छेले भर्खर पहिले त साझा पार्टी थियो उसको, पछि राजावादी भयो भन्छन्, तर मलाई पहिल्यै थाहा थियो। बिबिसीमा चिच्याउँदाखेरि नि दरिद्र मिश्रले जनताका नेतालाई अपमानपूर्वक प्रश्न गर्थ्यो, तिमीहरूले परिवर्तन गरेर के गर्यौ, लोकतन्त्र ल्याएर के गर्यौ, बहुदल ल्याएर के गर्यौ, गणतन्त्र किन ल्याउने, यो बहुदलको समीक्षा गर्ने बेला भएन भनेर जनताका नेतालाई घाँटी समात्दै पछार्दै गर्थ्यो। अनि दरबारकालाई चाहिँ राजतन्त्र कहिले फर्काउने, तिमीहरू आफै मिलेका छैनौ, राजतन्त्र यसरी फर्काउन सक्छौ, मिल्नु पर्दैन, एकता गर्नु पर्दैन भनेर राजा फर्काउन चाहिँ राजाका शक्ति दिन चाहिँ ताकाता गर्थ्यो दरिद्र मिश्र। उसको बाबै दरिद्र मिश्रको ब्लडमै विकार भएको पहेँलो रगत छ, अरू तपाईँहरूको रातो रगत छ, तपाईँ हाम्रो दरिद्र मिश्रको पहेँलो रगत छ, किनभने उसको बाउ चाहिँ नि मनोज बाबु मिश्र भन्ने यसो चित्र सित्र कोर्थ्यो, त्यति बेला कागजमा रङ जति पुग्यो त्यति चित्र भइहाल्ने जमाना थियो। ऊ चाहिँ ल चित्र कोर्न जान्दछस् मनोज बाबु, मेरा छोराछोरीलाई चाहिँ नि चित्रकारिता सिकाइदेऊ भनेर वीरेन्द्रले भन्दाखेरि महाराज म सिकाउनु त सिकाउँछु, तर तिम्रा बच्चा चाहिँ नि मेरो घरमा आउनुपर्छ जोरपाटी। दिपेन्द्रलाई कति खतरा थियो, दिपेन्द्र श्रुति निराजनलाई। अनि पुण्डे गोदामा जस्तो त्यहाँ हाँकिएर चाहिँ नि खोलै खोला धोबी खोलै खोला जोरपाटी आउने, अनि बाटैमा दिपेन्द्रलाई आपत पार्ने, ज्ञानेन्द्रसँग चाहिँ खर्च माग्ने मनोज बाबु मिश्र, महाराज जेठालाई यसरी हप्काइदिए भनेर, अनि वीरेन्द्रलाई चाहिँ हप्काउने। मान्छेले पछि मात्रै थाहा पाउँछन् कि यो दरिद्र मिश्र पछि राजावादी हो भनेर। मैले जन्मजातै यो ब्लडमै विकार भएको मान्छे हो भनेर पहिल्यै भनेको। यो चाहिँ नि ज्ञानबहादुर शाहीलाई 6-7 वर्ष अगाडि नि यो राजावादी हो, विचार बिनाको मान्छे हो, पश्चिमको हो, पछौटे विचार छ, यो सामन्तवादतिरै जान्छ भने उहिल्यै भनेको गयो। यो लिङ्ग बिनाका चाहिँ स्वतन्त्र नाम राखेका हिजडा लामिछानेहरू पनि राजनीति गर्न पायो भने राजावादी हुन्छन् भनेको त्यही क्रममा थिए, तर त्यहाँसम्म पुग्नै पाएनन्, जेल जाने भए। यो हर्क साम्पाङले बरु ठिकै भनेको छ, राईको छोरो हो, इनोसेन्ट बच्चा मान्छे रहेछ, आफ्नो जाति समुदायलाई माया गर्छ, त्यही समुदायले त्यसलाई मेयरको ठाउँमा पुर्याएको पनि हो, उसले राजा हुनैपर्छ भने मै हुन्छु बरु, तर यही व्यवस्था राम्रो छ, यो गणतन्त्रै ठिक छ भनेर स्पष्टसँग समसामयिक चाहिँ टिकटक बनाएर भिडियो अडियो बनाएर फेसबुकतिर हालेको देख्छु। हर्क साम्पाङ चाहिँ धरानमा चाहिँ त्यो भोट काट्न मात्रै उठाएको थियो, राईको भोट काटेर राई राई दुई तिनवटा उठाएर भोट बाँड्ने अनि काङ्ग्रेस एमालेकी नेत्री मन्जु भण्डारी जिताउने खेल थियो। त्यो भएर ब्लास्ट टाइम्सबाट उठ्यो उठ्यो हर्के मुकुन्दे चर्को भनेर हाइलाइट गरियो। तर धरानका सोझा राई लिम्बू सेटिङ गर्दा पनि भोट राई लिम्बू नै गयो, पहिलो मुन राई दोस्रो मुन राई, बाहुनी त त्यसरी भइन्। सेटिङ बिग्रेर हर्केले जितो। क्यारम बोर्डको भाषामा क्विन छिराउन खोज्दा गोटी छिर्यो। काठमाडौँमा पनि त्यही हो। अब केशव स्थापितलाई हराउन गर्नेले त्यो गोटी प्रयोग गरेको। काङ्ग्रेसकी उम्मेद्वार सिर्जना श्रेष्ठ गणेशमानकी दुलहीलाई जिताउन नसकिने भएपछि गोर्खाकी नेवार नि बाहुनी बाहुनी टाइपकी, नेवारले नचिन्ने, भोट नहाल्ने, पाडाले बसो भन्ने मतलबै नगर्ने भएको हुनाले पाडाको भोट चाहिँ पाडालाई नै जाने, केशव स्थापितले नि सोरसार लाने भएकोले कसै गरे पनि सिर्जना श्रेष्ठलाई जिताउन नसकिने भएपछि यो चाहिँ महोत्तरीको केटालाई भाँसिएका देशी आँखालाई महेन्द्रको चस्माले छोप्ने अनि मरेको मान्छेलाई ओढाउने झन्डा ओढाइदिने, राष्ट्रिय झन्डा, लासलाई ओढाइदिने झन्डा ओढाइदिने, अनि त्यसलाई गनगनेले भोट ओह्राइदिएर जिताएको। अहिले जति चाहिँ नि त्यो काठमाडौँको तेलीले घृणा ओकल्छ फेसबुकबाट, सबै ड्राफ्ट गर्ने गनगने, पोस्ट गर्ने त्यो, किनभने गनगनेले ओली विरुद्ध अहिले बोल्न मिल्दैन एउटै गठबन्धन भएकोले। सुजनजीले भन्नुहुन्छ रमेश परसाईको फ्युचर पोलिटिकल क्यान्डिडेसी कस्तो छ दाई भन्नुभएको छ। अब त्यस्तो नेतामा त हुँदै होइन। फेसबुके पार्टीमा एउटा नेता बनाइदिएका छन् उनलाई। हिजो लामिछानेको व्यक्तिगत फ्यान थियो, फ्यान क्लबको फ्यान थियो। पछि लामिछानेले फेरि हिजो खोलो, त्यहाँ पनि यसो चिच्याउने, लुटको धन फुपूको श्राद्ध गरेर 1-1.5 लाख कति तलब खाने भएछ। मेरो त आँखा छैन मुख मात्रै छ, मलाई पनि चाहियो भनेर माल झार्ने भएछ। पछि लामिछानेले पार्टी खोलो भने लामिछानेको प्राइभेट क्लबमा, फ्यान क्लब हो त्यो, मैले फ्यान क्लब भनेको थिएँ, त्यो मुकुल ढकालले लामिछाने क्लब मात्रै भने, मेरै चोरचारबाट काम चलाएका छन् उनले पनि। त्यहाँ उस नेता भनी भएको छ। तर यो झापाकी डल्ली सङ्ग्रौली छिन्, के अरे जापानबाट रिपोर्ट भयो कि भनिए कि तिनी, अनि यो अन्धभक्त प्रसाईहरू चाहिँ बेला बितेपछि घन्टी पार्टीमा लागे, केही पनि पाउँदैनन्। पहिला चाहिँ नि राप्रपा साप्रपातिर कुदिन्थे झापाकी डल्ली सङ्ग्रौली, त्यति बेलै घन्टीमा लागे भए बरु सांसद हुन्थिन् होली। अहिले।